Sorry. Hello guys, welcome to my vlog. अहिले म कहाँ छु भन्दा म काममा छु अहिले लेडी बम बम बालुवाटार। मेरो सिफ्ट इभिनिङमा बालुवाटारतिर है। नर्मली म जम्स्केलमै हुन्छु, बट आज बालुवाटार। कस्तो अल्छी लागिरहेछ किनभने मान्छे नै आउनु भएको छैन। Customers, where are the customers? ठिकै हो, ठिकै नहुन सक्छ, मेरो लागि ठिकै होला, कम्पनीको लागि एकदम दुःखद होला कस्टमर नआएको। तर मैले सबै काम दुई दुईचोटि गरिसकेको छु यहाँ है। सफाहरू सब गरिसकेँ, मप दुईचोटि हाने, मप तातिने। हेर्न सक्नुहुन्छ मेरो काम गर्ने ठाउँ। यो जहिले यसमै आउँदाखेरि यो तपाईँले भिडियोमा देखिरहनु होला पिली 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 भएको। यो गोप्रोको चाहिँ फल्ट होइन जस्तो लाग्छ, बत्ती त्यस्तै हो जस्तो लाग्छ, किनभने मेरो नेकेड आईले चाहिँ त्यस्तो केही देखाएको छैन, क्यामेराले चाहिँ त्यस्तो देखिरहेको छ। त्यस्तै हो क्या अब बत्ती धेरै भएपछि। म कहिले निस्किन्छु भन्दाखेरि बेलुकाको 10 बजे। सही अफ काम गर्दाखेरि चाहिँ भिडियो बनाउनु नहुने हो होइन, बट अहिले खाली भएर त्यस्तो म केही देखाउनु पनि देखाउँदैन है, कम्पनीको इम्पोर्टेन्ट कुराहरू त्यस्तो म देखाउँदिनँ। किन बिच बिचमा केही रमाइलो गर्नु भने पनि भिडियो बनाउँछु, न त सिधै घर फर्केको बेलुका यसो मोटो भ्लग गरौँ भने त्यो हाल्नै गएको छ कि, त्यो झ्याउ भइरहेछ। मग, ब्रुटली मग। ल के छ साथीहरू है, म यहीँ काम गरिरहेको छु। छक्क कति बज्यो? 6:15 बजिरहेको छ है। यसो बढालिदिएको, मान्छेहरू आउनु भएको थियो, आउनु त होइन, यसो बढालिदिनु पऱ्यो भनेर फोहोर हान्यो। म बढालिदिएर फेरि मप हानिदिन्छु। अनि बेलुका नि त्यति साह्रो हुन्न नि त। यो मेरो मपिङको पिओभी हो ल। Let's go. मान्छेहरू ठिकै आउनुभयो हो कि झ्याप्पै आउँछ नि मान्छे आयो भने, त्यही त दुःख हो नि। बरु बिस्तारै बिस्तारै आउनु त, धेरै मान्छे आउनु, च्याप्पै एकैचोटि धेरै मान्छे आयो भने फेरि गाह्रै पर्छ नि त एकजनालाई। म दुई तिनचोटि गरिसकेँ। बढालै भर्खर। अँगालोको न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उचुपुचु भएका भावनाका चरु जान्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊँ, छोडी संसारको रीति तिम्रै अँगालोमा आऊँ। सफा छ सफा। फेरि फेरि मप हान्न बाँकी छ। मपिङको चाहिँ नगर्नु, बेइज्जत हुन्छ फेरि मेरो होइन, बेइज्जत भयो मेरो एउटा माइनस हुन्छ होइन, होइन त गाइज, सब नेपालीले गाइज भन्छ, म पिपल्स भन्छु। अब मेरो काम सकिसक्यो, यो सब मैले क्लोजिङ गरिसकेँ। सामानहरू लास्ट फोहोर उठाउनु बाँकी छ। रुको अरे। त्यो कसले फोहोर गरिदियो? भयो, फोन चार्जमा छोडिदिएँ। लगाउनु पर्यो। 8:30 भएछ। बाइकको चाबी बोक्यो, यता चाबी बोक्यो, चाबी चाबीमा यो फोहोर बोक्नु पर्यो। र म चाहिँ घर आइसकेँ। सी फुड भन्न छु, पनि खुल्ला छ, युट्युबमा एकछिन होला।
ड्राइभ गरेर आउँछु भनेको ठिकै आएन। भोलि फुटसल चाहिँ एकदम एक्साइटेड छु केटाहरू होइन, काम गर्ने केटाहरूसँग 2-3 गोल, 2-3 गोल होइन 12 गोल त हान्नै पर्छ केटाहरूलाई। है राम्रो खेल्यो भने अब भोलि सिधै भेटौँला बिहान। सुत्नु पऱ्यो यसो 2-3 घन्टा गेम खेलेर सुत्छु म। ल
6 months later.
Good morning guys, म उठिसकेँ, फुटसलको लागि रेडी भइरहेको छु। अहिलेको 5:35 भइरहेको छ। उठ्न चाहिँ 5 बजी उठेको, किन उठेको भन्दा खै जतिमा उठेँ रिल हेर्दै बसिरहेको छु। यसो इनड्राइभ पनि हेरिरहेको छु। हाल्यो भने जानु पर्ने भनेको टाढा टाढा नजिक नजिक आउनु, नजिक आउनु ठिक बित्तिकै यस्तो दिनै खराब। फुटसलको लागि सब जुत्ता त्यहीँ छ, मोजा राखिसकेँ, टी सर्ट चाहिँ फेर्नुपर्छ। रेकर्ड पनि गर्नुपर्ने तर कस्तो गर्ने मन लाग्दैन, सिरियस देख्दैन कि रेकर्ड गर्नु। अहिले फुटसलमै गएर हजुरसँग कुरा गर्छु। अहिले म फुटसलमा आइसकेको छु, म एक्लै फर्स्ट कमरै जलभेज। क्यामेरा बोक्नु त गाह्रो हुने रहेछ। तलै राख्नु। हजुर किन डराउनु? ओए नक्कल। हजुर गेम त्यही खोली त हुने हो। ओए गोल। Let's go.
ओ गाइज, म यहाँ काम गर्ने ठाउँमा आइसक्यो है। म यहाँ फुटसल खेलेर अनि यहाँ हाम्रो चुत मिलन छ, हाम्रो किशोरी छ, अकाउन्टेन्टमा काम नलाग्ने अकाउन्टेन्ट।
500 टाका ल। खोइ मिल्यो रजिस्टर ए अटेन्डेन्स। ओ सेक्सी किशोर।
किशोरलाई गर्लफ्रेन्ड चाहिरहेछ, को छ भने भन्नु है, प्लिज कमेन्ट होइन। ए योसँग त छ यसको त।
होइन, त्यो भिडियो मात्रै बनाएर पोस्ट
त्यसलाई कसले हेर्छ होला?
पोस्ट नहाल्छ।
आवा हाल्छु रोक न।
इम्बाले एक्कासी कमब्याक हुन्छ कि उसको पोस्टमा।
See you in come back.
त्यसपछि
नेपालीको टप भ्लगर बन्नु।
काम सक्यो गाइज हाम्रो। तिमीहरू भन्नुलाई हेर्नु घरतिर, ए घरतिर ए बालुवाटार जानु पऱ्यो फेरि मिलनलाई लिन। टुट छाडा बोल्दा कस्तो हो मेरो प्यारी, कस्तो भिजेको। Why do you getting wet? ल अब बालुवाटारमै हेरौँ। म यहाँ गुफाको भित्र छिर्दैछु। हजुरको खुल्लै छ अझै? सर खुल्लै छ। ल्याबमै राख्दै छियो हालिदिएँ।
त्यसो भए अस्तिदेखि मैले पे आउट सेआउट नहालिकन हिसाब गरेर रहेछ।
थाहा थिएन? ए भौला रहेछ।
आज मात्र हालेको, कसैले हाल्दैन त रहेछ।
अँ सोरेन दाले थाहा रहेछ। बल्ल भाइको काम सक्यो। भएन बाबु,
भन्छ।
अनै छ भाइ। अगाडि आएको छैन र? आइरहेछ त ऊ अगाडि आइरहेछ त। अब ल्यापटपमा गएर सब सार्ने हो, खाली बनाइदिने। ए ल्यापटप अरे आफै यो त यसको एपबाटै सार्न मिल्दो रहेछ त।
फोनबाटै।
अँ एपबाट नै
पछि यहाँ भिडियो रेकर्ड गर्ने बित्तिकै फोनको एपमा बस्छ र।
यहाँ गर्ने बित्तिकै अटोमेटिकली जाँदो रहेछ कि।
ए एपमा।
अँ
अनि फोनमा डिलिट गर्ने, यसमा पनि डिलिट हुन्छ।
हुँदैन होला त्यो त, यसको त कार्डमा बस्छ होला नि त। अब फुल अझै तिर भन्छ कि जस्तो लाग्छ, 20-25 हजार जति। अब कहाँबाट खुल्छ लिएर आऊ।
त्यही अब पछि सेमेस्टरको लागि, पछि सेमेस्टरको।
सेमेस्टरको त एक महिना भएपछि 6 महिनापछि माग्छ होला हौ बोर्ड, प्री बोर्डमा। फर्स्ट सेमेस्टरको त तिरेको छुइनँ मैले, त्यो त एडमिसन मात्रै तिरेको त 75,000।
कति?
एउटा त्यहीँबाट काट।
75मा थाउजन्ड त 50,000 माग्ने।
के भाइ माग्नु परेन, कति दिन्छस् भाइ फिर्ता दिए भन्नु परेन, यति 75,000 आफै तिरेको। तर यस्तो एक सेमेस्टर सेकेन्ड सेमेस्टर नपढी होइन, 6 महिना जति ग्याप लिएर फेरि अर्को अब अरू ब्याचसँग सेकेन्ड सेमेस्टर पढ्दा नि हुन्छ, पैसा जम्मा गरेर। के भने अब घरमा चाहिन्छ जस्तो लाग्छ होइन, तर पढेकै राम्रो, पढ्न पढ्ने हो बिस्तारै। साइक्लिङ
आजकल काम खोज्नु पर्ने कि।
काम त वेट खै राम्रो काम त भेट्दैन हौ आजकल,
बिग मार्केटतिर के अरे फ्रेसर के अरे लिन्छ
एक्सपिरियन्स खोज्छ होला अरू।
आजकल त यसमै खोज्छ होला है।
अब चिनेको छ भने त हाल्न मिल्छ होला। ओ यो
बत्ता भयो भने जाउँला।
कल हान न एकछिन,
अघि भर्खर कल हाने मैले।
फेरि हान न, हाल्यो गोल। रक्सी लिएर आऊ भन न, के भन्छ, खाइरहेको त होला रक्सी।
हो भोलि फुटसल छ।
है।